बिहानी चियाको चुस्कीसँगै ताजा समाचार र सूचनाको साथ हरेक बिहान ठिक 6 बजे आजको खबर, आजको खबर रेडियो न्युज नेटवर्क युट्युब च्यानलमा आजै सब्सक्राइब गर्नुहोस्। आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। कृपया कमेन्ट गर्नुहोस्।
रास्वपामा बालेनलाई रविपछिको दोस्रो वरीयता, वरिष्ठ नेता पद विधानमै थपियो। महाधिवेशनमा करिब 4 करोड खर्च हुने अनुमान।
निर्मला पन्त प्रकरणमा गृहमन्त्री सुधन गुरुङको सनसनीपूर्ण खुलासा, अनुसन्धान गुपचुप, घटनामा राजनीति गर्नेहरू पनि अब फन्दामा।
चुनावमा पराजयपछि पुराना दलमा भाँड भैलो, नेतृत्व सुम्पिन शीर्ष नेताहरूलाई दबाव, ओली, प्रचण्ड र देउवा चौतर्फी घेराबन्दीमा।
पासपोर्ट ठेक्का प्रकरणमा आरजु देउवालाई अख्तियारले बयानका लागि बोलायो, विदेशबाट उपस्थित नहुने जवाफ, राज्यकोषलाई झन्डै 1 अर्ब नोक्सानी पुर्याएको आशंका, 40 जनामाथि छानबिन चल्दै।
विपदमा जनताको सुरक्षा पहिलो प्राथमिकतामा रहेको सरकारको दावी, अवरुद्ध सडक खुलाउन डोजर एप सञ्चालनमा।
झापा र इलामका 80 भन्दा बढी चिया उद्योग ठप्प, 60,000 मजदुरको रोजीरोटी सङ्कटमा, तत्काल समस्या समाधान गर्न संसदीय समितिको निर्देशन।
भाडा र महसुल नतिर्ने 63 उद्योगमा बिजुली र पानीको लाइन काटियो, एकै दिन 10 करोड बक्यौता असुल।
अमेरिका र इरान बीचको युद्ध अन्त्यका लागि 14 बुँदे सहमति पत्रमा हस्ताक्षर, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा उच्च गिरावट।
र विश्वकप फुटबलमा स्विजरल्यान्डको पहिलो जित, नकआउट चरण पुग्ने सम्भावना बलियो। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 5 गते शुक्रबार, सन् 2026 जुन 19 तारिक, नेपाल सम्बत 1146। आज द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस।
आज बिहान 5:08 झुल्किएको घाम बेलुकी 7:01 अस्ताउनेछ। आजको खबर सुरु गरौँ प्रधानमन्त्री बालेन शाह रास्वपाको शक्तिशाली दोस्रो नेता बन्दै सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो विधानमा वरिष्ठ नेता पद थप गर्ने निर्णय गरेको छ। चुनावअघि काठमाडौँ महानगरका मेयर बालेन शाहलाई पार्टीमा भित्र्याउने प्रयासस्वरूप सृजना गरिएको यो पदलाई रास्वपाले अब औपचारिक रूपमै विधानको हिस्सा बनाउन लागेको हो। बिहिबार बसेको पार्टीको सचिवालय बैठकले विधान संशोधन गर्दै सभापति रवि लामिछानेको दोस्रो वरीयतामा रहने गरी यो पद राख्ने निर्णय गरिएको हो। सँगसँगै रास्वपाले आफ्नो सङ्गठनलाई अझ विस्तार गर्ने उद्देश्यले केन्द्रीय समितिको आकार पनि बढाएको छ। अब रास्वपाको केन्द्रीय समिति 121 सदस्यबाट बढेर 158 सदस्य हुनेछ। यस्तै पदाधिकारीको सङ्ख्या पनि 19 सदस्य बनाउने निर्णय भएको छ, जसमा एक सभापति, एक वरिष्ठ नेता, 3 उपसभापति, 2 महामन्त्री, 5 सहमहामन्त्री, 1 प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष र 2 जना सहकोषाध्यक्ष रहनेछन्। आसन्न पहिलो महाधिवेशनलाई लक्षित गर्दै रास्वपाले यो साङ्गठनिक फेरबदल गरेको हो।
चितवनमा हुन गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौटको कडा मापदण्ड सार्वजनिक गरिएको छ। केन्द्रीय पोर्टलको तथ्याङ्कलाई मुख्य आधार बनाएर जारी निर्देशिका अनुसार महाधिवेशन आयोजक समिति गठन हुँदासम्म दर्ता भएका प्रदेश समितिका पदाधिकारी, सदस्य तथा विभिन्न आयोगका प्रमुख र सचिवहरू मात्र प्रतिनिधि बन्न योग्य हुनेछन्। अधिवेशन भइसकेका जिल्लाबाट सभापति सहित 3 जनाले प्रतिनिधित्व गर्न पाउने भए पनि टोलीमा महिला सहभागिता नभए 2 जनालाई मात्र प्रवेश दिइनेछ। अधिवेशन नभएका पालिकाको हकमा भने सभापति आफै अनिवार्य उपस्थित हुनुपर्नेछ। यसैबीच पार्टी सभापति रवि लामिछानेले आसन्न महाधिवेशन सहमतिमै सम्पन्न गर्ने इच्छा व्यक्त गर्नुभएको छ। चुनावको मुखमा पार्टीमा समाहित भएका विवेकशील साझा, बालेन शाह समूह, हाम्रो नेपाली पार्टी र लक्ष्मण थारू समूहका नेता कार्यकर्तालाई न्यायोचित स्थान दिन र गुटबन्दी रोक्न सहमतिबाटै नेतृत्व चयन गर्ने रणनीति रास्वपाले लिएको हो। यस कदमले आन्तरिक कलह रोकी आगामी निर्वाचन र संगठन सुदृढीकरणमा ऊर्जा मिल्ने विश्वास गरिएको छ।
यस्तै रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रम भरतपुरको गेस्ट हाउस चौरमा जर्मन ह्याङ्गरभित्र आयोजना हुने भएको छ। महाधिवेशनका लागि अस्थायी तर बलियो संरचना तयार पारिएको छ, जसमा 5000 भन्दा बढी मानिस अट्न सक्ने क्षमता छ। प्रतिनिधिहरूका लागि होटल तथा भोजनको व्यवस्था गरिएको छ भने बन्द सत्र चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा हुनेछ।
रास्वपाको महाधिवेशनमा करिब 4 करोड रुपियाँ खर्च हुने अनुमान छ। बिहिबार पार्टीको सचिवालय बैठकको निर्णय सुनाउँदै पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले महाधिवेशनको खर्च प्रतिनिधिहरूबाट उठाइने दर्ता शुल्क र पार्टीका सदस्य तथा शुभेच्छकहरूबाट प्राप्त सहयोग मुख्य स्रोत हुने बताउनुभयो। महाधिवेशन प्रतिनिधिले प्रति व्यक्ति 5,000 रुपियाँ रजिस्ट्रेसन शुल्क उठाउने निर्णय भएको छ।
कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा गृहमन्त्री सुधन गुरुङले संसदमा ठूलो र रहस्यमय खुलासा गर्नुभएको छ। वर्षौंदेखि न्यायको पर्खाइमा रहेको यो बहुचर्चित घटनाको अनुसन्धान गुपचुप रूपमा भइरहेको र यसमा राजनीति गर्नेहरू समेत अब उम्किन नपाउने गृहमन्त्री गुरुङको दावी छ। नेपाली राजनीतिको हरेक मञ्चमा उठ्ने तर कहिल्यै निष्कर्षमा नपुग्ने निर्मला पन्त हत्याकाण्डबारे फेरि एकपटक गृह प्रशासन तातिएको छ। गृह मन्त्रालयको बजेटमाथि सांसदहरूले सोधेका जलजलाउँदा प्रश्नहरूको सामना गर्दै गृहमन्त्री सुधन गुरुङले यो अनुसन्धानलाई निकै संवेदनशील र गोप्य ढंगले अगाडि बढाइएको बताउनु भएको हो। गृहमन्त्रीको यो बयानले निर्मला पन्तको हत्यारा मात्र होइन, यो विभत्स घटनालाई राजनीतिक स्वार्थको गोटी बनाउने अदृश्य पात्रहरू समेत अब राज्यको घेराभित्र परेको संकेत गरेको छ। तर विगतका गृहमन्त्रीहरूले पनि यस्तै आश्वासन बाँडेका कारण संसद र आम जनताले यसलाई ढुक्कैसँग पत्याइहाल्ने अवस्था भने छैन।
प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादबारे संसदमा दिनुभएको विवादास्पद अभिव्यक्तिको 19 दिन बितिसक्दा पनि विपक्षी दलहरूले अझै चित्त बुझ्दो जवाब पाउन सकेका छैनन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका छन्। सभामुख डोलप्रसाद अर्यालले समय दिएपछि बोल्दै नेकपा एमालेका सांसद लक्ष्मी प्रसाद पोखरेलले राष्ट्रियता जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीले दिएको गैर जिम्मेवार अभिव्यक्तिको कडा आलोचना गर्नुभयो। आज 19 दिन भइसक्यो, प्रधानमन्त्रीज्यूले संसदमा आएर मैले गल्ती गरेँ भन्नुभएको छैन, न त यसको स्पष्टीकरण नै दिनुभएको छ, पोखरेलले भन्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले निरन्तर संसद अवरोध र प्रश्न उठाउँदै आएका छन्। नेपालले कतै पनि छिमेकीको भूमि नमिचेको दावी गर्दै विपक्षीहरूले प्रधानमन्त्रीले संसदमै आएर माफी माग्नुपर्ने वा स्पष्ट जवाब दिनुपर्ने अडान राखेका छन्। 19 दिन बित्दा पनि सरकारले यस विषयमा मौनता साध्नुले संसदमा थप आक्रोश बढाएको छ।
राहदानी खरिद ठेक्का प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयानका लागि बोलाएको छ। आयोगको टोलीले बुधबार बुढानीलकण्ठ स्थित देउवा निवासमै पुगेर 3 दिनभित्र उपस्थित हुन म्याद तामेल गरेको हो। अख्तियारको टोलीले यो सूचना गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा जलाइएको बुढानीलकण्ठ स्थित देउवा निवासमा टाँसेको छ। उक्त आगलागीपछि अहिले खण्डहर बनेको र भत्काउने कार्य भइरहेको त्यही निवासको भित्तामा अख्तियारको पुर्जी टाँसिएको हो। ठूलो रकमको राहदानी ठेक्कामा भएको भनिएको अनियमितता र भ्रष्टाचारको अनुसन्धानका लागि तत्कालीन मन्त्री राणालाई तानिएपछि राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। तर राणाले आफू उपचारका लागि विदेशमा रहेकोले तोकिएको समयमा उपस्थित हुन नसक्ने तर अनुसन्धानमा पूर्ण सहयोग गर्ने जानकारी इमेल मार्फत गराउनु भएको छ। निर्वाचन अघिदेखि नै सिंगापुरमा रहनुभएका देउवा दम्पतिले 2 दिन अघि मात्रै आफूहरू 2 महिनापछि नेपाल फर्किने जानकारी विशेष अदालतलाई गराउनु भएको थियो। अख्तियारका अनुसार कागजी रूपमा परराष्ट्र मन्त्रीको लिखित निर्देशन नदेखिए पनि ठेक्काको डिजाइन गर्ने र ठेकेदारहरू मिलाउने खेलमा आरजु राणा र उनका छोरा जयवीर देउवाको संलग्नता रहेको भन्दै उजुरी परेको थियो। बरामद गरिएका केही डिजिटल उपकरण र फोन सम्पर्कको प्राविधिक विश्लेषणका आधारमा आरजुमाथि अनुसन्धान सोझिएको हो। राहदानी विभागले 8 अर्ब 6 करोड रुपैयाँ म्युलबरै र भेरिडोज कम्पनीलाई ई पासपोर्टको ठेक्का दिँदा व्यापक अनियमितता भएको पाइएको छ। अख्तियारले यस प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल कुमार केसी, लेखा अधिकृत तुलसी प्रसाद आचार्य र नमस्ते ग्लोबलका CEO Manindra राज मल्ललाई नियन्त्रणमा लिएर बयान लिइरहेको छ। अर्का मुख्य अभियुक्त सिद्धार्थ थापा भने हाल सम्पर्कविहीन छन्। प्रधानमन्त्री बालेन शाहले केही दिन अघि अख्तियारका प्रमुख आयुक्त सहितको बैठकमा यो संवेदनशील फाइलको अनुसन्धानमा ढिलाइ भएको भन्दै कडा असन्तुष्टि जनाउनु भएपछि अख्तियारले थप जनशक्ति परिचालन गरेर अनुसन्धानलाई गति दिएको हो। अख्तियारका एक पदाधिकारीका अनुसार आगामी साताको सुरुवाती दिनमै यो मुद्दाको अन्तिम टुङ्गो लगाई विशेष अदालतमा दर्ता गरिनेछ।
प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको पराजयसँगै देशका प्रमुख पुराना राजनैतिक दलहरूभित्र आन्तरिक विवाद र भाँडभैलो उत्कर्षमा पुगेको छ। सत्ता र शक्ति गुमाएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा लगायतका दलहरूमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको माग उठ्न थालेको छ। गत निर्वाचनमा 2/3 नजिक बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी उदाएपछि पुराना दलहरू सङ्कटमा परेका हुन्। भदौमा भएको जेनजी आन्दोलनका कारण तत्कालीन काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेको थियो, जसको असर निर्वाचन परिणाममा स्पष्ट देखिएको थियो। चुनावी नतिजापछि चौथो दल बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपामा वरिष्ठ नेता झलनाथ खनालले संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालमाथि गम्भीर आरोप लगाउँदै 36 बुँदे असन्तुष्टि पत्र बुझाउनु भएको छ। खनालले वर्तमान नेतृत्वबाट समाजवाद सम्भव नरहेको भन्दै नेतृत्व छाड्न माग गर्नुभएको छ। दोस्रो दलमा खुम्चिएको नेपाली काङ्ग्रेसभित्र गगन थापा र विश्वप्रकाश शर्मा पक्षधर तथा पूर्व सभापति शेरबहादुर देउवा पक्षधरबीच विवाद चुलिएको छ। 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता डिजिटल्ली अद्यावधि गर्ने विषय र महाधिवेशन आयोजक समिति गठनमा दुवै पक्षबीच तीव्र असमझदारी छ। लगभग पत्ता साफ जस्तै बनेको एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि नैतिकताका आधारमा पद छाड्न आफ्नै विश्वासपात्र नेताहरूले दबाब दिएका छन्। चौतर्फी घेराबन्दीमा परेका ओलीले भने राजीनामा नदिने अडान राख्दै असन्तुष्ट नेताहरूलाई लोभी पापीको संज्ञा दिनुभएको छ। संसदमा 5 सिट मात्र जितेको राप्रपाबाट धवल शमशेर राणाको समूह अलग भइसकेको छ भने विप्लव नेतृत्वको माओवादी र प्रगतिशील लोकतान्त्रिक पार्टी पनि आन्तरिक विवादका कारण विभाजित भएका छन्। सत्ता र शक्ति एकसाथ गुमेपछि पुराना दलहरूमा नीति र नेतृत्व रूपान्तरणको बहस पेचिलो बन्दै गएको छ।
सरकारले यस वर्षको मनसुनजन्य विपदमा मन्त्रीको निरीक्षणभन्दा जनताको सुरक्षालाई पहिलो प्राथमिकता दिने बताएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री सुदन गुरुङले विपद पूर्व तयारीका लागि सरकार सम्पूर्ण रूपमा लागि परेको बताउनुभयो। विपदका बेला तत्काल उद्धारका लागि हेलिकप्टर तैनाथ राख्नेदेखि सडक अवरुद्ध भएमा तुरुन्तै खुलाउने सम्मको तयारी सरकारले गरेको छ। यसका लागि गृह मन्त्रालयले एउटा विशेष मोबाइल एप समेत विकास गरेको छ, जसको माध्यमबाट सडक खुलाउने डोजर र उपकरणहरू कुन ठाउँमा छन् भनी तत्काल पत्ता लगाउन सकिनेछ। विगतमा आफू पनि विपद व्यवस्थापन र उद्धारमा खटिएको स्मरण गर्दै गृहमन्त्री गुरुङले पुराना कमी कमजोरीलाई सुधार्दै यसपटक काम गरिने प्रतिबद्धता जनाउनुभयो। बाढी र पहिरोका कारण कुनै पनि नागरिकले विगतमा जस्तो सडकमा लामो समय अलपत्र पर्नु नपर्ने गरी सरकारले काम गरिरहेको उहाँको भनाइ छ।
देशभरका औद्योगिक क्षेत्रमा लामो समयदेखि भाडा र महसुल नतिर्ने उद्योगहरूमाथि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले कडा कारबाही सुरु गरेको छ। लिमिटेडले नियम विपरीत सरकारी जग्गा, भवन र पूर्वाधार प्रयोग गरेर पनि बक्यौता भुक्तानी गर्न आनाकानी गर्ने 63वटा उद्योगको बिजुली र पानीको लाइन एकै दिन काटिदिएको छ। कारबाहीको पहिलो दिन बुधबार मात्रै बक्यौता रहेका विभिन्न उद्योगहरूबाट करिब 10 करोड रुपैयाँ असुल भएको लिमिटेडले जनाएको छ। सबैभन्दा बढी बालाजु औद्योगिक क्षेत्रका 24वटा उद्योग कारबाहीमा परेका छन्। यस्तै हेटौँडाका 13, पाटनका 7, पोखराका 5, बुटवल र भक्तपुरका 4-4, नेपालगञ्ज र धरानका 2-2 तथा गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको एउटा उद्योगको लाइन काटिएको छ। यसरी लाइन काटिएपछि तत्काल बक्यौता रकम बुझाउन आएका 8वटा उद्योगको लाइन भने पुनः जडान गरिएको छ। पुनः जडान हुनेहरूमा बालाजुका 4, पाटनका 2, पोखरा र नेपालगञ्जका 1-1 उद्योग रहेका छन्। 8वटा उद्योगको लाइन जोडिएसँगै अब 55वटा उद्योगहरू पूर्ण रूपमा बिजुली र पानी विहीन अवस्थामा छन्। लिमिटेडका अनुसार बाँकी रहेका अन्य बक्यौतादार उद्योगहरूको लाइन काट्ने क्रम जारी राखिएको छ।
राजावादी दल राप्रपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। राप्रपाका उपाध्यक्ष दिलविकास राज भण्डारीले अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि गम्भीर आरोपको वर्षा गर्दै पार्टी नै परित्यागको घोषणा गर्नुभएको छ। धवल शमशेर र दुर्गा प्रसाईसँग मिलेर नयाँ पार्टी गठनको तयारीमा लाग्नुभएका राज भण्डारीले अध्यक्ष लिङ्गदेनलाई एक पत्र पठाउँदै उनको सम्पत्तिको स्रोतमाथि समेत प्रश्न उठाउनु भएको छ। राज भण्डारीले हिजोको दिनमा पेटभरि ढिँडो खान नपुग्ने व्यक्तिको जीवनमा यति छिट्टै काठमाडौँमा आलिसान बंगला, इलाममा रिसोर्ट र अमेरिकामा घर किन्ने पैसा कहाँबाट आयो भन्दै प्रश्न गर्नुभएको छ। यसका साथै अध्यक्ष लिङ्गदेनमाथि गाडी चोरी गरेको, अर्काको जग्गा हडपेको र ज्यान सम्बन्धी मुद्दामा जेल सजाय समेत भोगेको गम्भीर आरोप पत्रमा लगाइएको छ। गएको 2079 सालको निर्वाचनमा लिङदेन र कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आफूबाट 45 लाख रुपैयाँ लगेको र त्यसमध्ये 10 लाख मात्रै फिर्ता गरेको राजभण्डारीको दावी छ। बाँकी 35 लाख रुपैयाँ तुरुन्त फिर्ता गर्न माग गर्दै उहाँले सो रकम पचाउन खोज्नु आमाको रगत खाए सरह हुने चेतावनी दिनुभएको छ। यसैबीच नेता राजभण्डारीले धुम्बाराही स्थित आफ्नी श्रीमतीको नाममा रहेको शशिकला स्मृति भवन, जहाँ राप्रपाको केन्द्रीय कार्यालय राखिएको छ, त्यो घर तत्काल खाली गर्न राप्रपालाई 35 दिने कानुनी नोटिस जारी गर्नुभएको छ। पार्टी डुबाउने र समानुपातिक सिट बेचेर मोटो रकम कुम्ल्याउने अध्यक्षलाई आफ्नो घरमा राख्ने नैतिकता नभएको राजभण्डारीको भनाइ छ। लिङदेनको गलत क्रियाकलापकै कारण हालैको निर्वाचनमा राप्रपाका 97% उम्मेद्वारको जमानत नै जफत भएको आरोप समेत पत्रमा लगाइएको छ।
प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका संस्थापक हर्क साम्पाङको सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स स्वत रद्द भएको फेला परेको छ। यातायात व्यवस्था कार्यालय इटहरीको अभिलेख अनुसार साम्पाङले विगत 10 वर्षदेखि आफ्नो लाइसेन्स नवीकरण नगरेको पाइएको हो। यातायात कार्यालयका अनुसार साम्पाङको लाइसेन्सको म्याद 2073 साल पुस 12 गते नै समाप्त भइसकेको थियो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 57 अनुसार म्याद सकिएको 5 वर्षभित्र पनि नवीकरण नगरेमा लाइसेन्स स्वत रद्द हुने व्यवस्था छ। सोही कानुनी व्यवस्था अनुसार साम्पाङको लाइसेन्स अवैध भइसकेको प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले जनाएको छ। केही समयअघि उदयपुरको मदन भण्डारी लोकमार्गमा गुडिरहेको मोटरसाइकलमा एक हातले भिडियो खिचेको दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि ट्राफिक प्रहरीले उहाँलाई कारवाही गरेको थियो। सोही घटनाको अनुसन्धानका क्रममा सुनसरी क्षेत्र नम्बर 1 का सांसद साम्पाङले लामो समयदेखि बिना लाइसेन्स सवारी चलाइरहेको रहस्य खुलेको हो। यसबारे प्रहरीले थप अनुसन्धान र कानुनी परामर्श भइरहेको जनाएको छ।
पूर्व सभामुख एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता कृष्णबहादुर महराले सक्रिय राजनीतिबाट बिदा लिनुभएको छ। बिहिबार एक प्रेस वक्तव्य जारी गर्दै उहाँले पार्टीको सक्रिय जिम्मेवारीबाट अलग भई साधारण सदस्य मात्र रहने घोषणा गर्नुभएको हो। पार्टी वा नेतृत्वसँग कुनै पनि असन्तुष्टि वा वैचारिक विचलनका कारण नभई केवल बिग्रँदो स्वास्थ्य अवस्थाका कारण आफूले यो बाध्यात्मक निर्णय लिएको महराले स्पष्ट पार्नु भएको छ। निकै गह्रौँ मनका साथ सक्रिय राजनीतिबाट विश्राम लिएको उल्लेख गर्दै उहाँले पार्टी र क्रान्तिप्रति आफ्नो निष्ठा सधैँ कायम रहने प्रतिबद्धता समेत जनाउनु भएको छ।
देशमा पहिलो सूर्योदय हुने इलाम र झापाका चिया बगानहरू आजभोलि सुनसान छन्। हरियो पत्ती टिपेर परिवार पाल्ने मजदुरका हात खाली भएको छ भने उद्योगीहरू करोडौंको ब्याङ्क ऋण कसरी तिर्ने भन्ने पिरलोमा डुबेका छन्। विगत केही दिनदेखि छिमेकी देश भारतले नेपाली चिया निर्यातमा लगाएको अघोषित रोकका कारण यस्तो समस्या निम्तिएको हो। 1 असारदेखि इलामका 56वटा उद्योग बन्द भइसकेका थिए। बिहिबारदेखि झापाका थप 30 भन्दा बढी चिया उद्योग र 2 दर्जन बगान पनि पूर्ण रूपमा ठप्प भएका छन्। उत्पादित चिया गोदाममै थन्किएपछि व्यवसायीहरू उद्योगमा ताला लगाउन बाध्य भएका छन्। नेपाल चिया उत्पादक सङ्घका अध्यक्ष आदित्य पराजुलीले आफूहरूले माथिल्लो तहबाटै कूटनीतिक पहल गरिदिन सरकारलाई पटक पटक गुहारे पनि सिंहदरबारमा कुरा सुनिदिने कोही नभएको गुनासो गर्नुभयो। विगतमा यस्तो समस्या आउँदा चासो देखाउने सरकारले यसपालि चरम व्यवस्था गरेपछि बाध्य भएर ताला लगाउनु परेको उहाँको भनाइ छ। यता काठमाडौँमा प्रधानमन्त्री बालेन्द्र शाह मन्त्री र सांसदहरूसँग चिया पिउँदै रमाइलो गरिरहेको तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तर त्यही चिया फलाउने र देशलाई वार्षिक अर्बौं रुपियाँ विदेशी मुद्रा दिलाउने पूर्वका श्रमिकहरूको बिचली भएको छ। भारतले गुणस्तर परीक्षणको नयाँ झमेला झिकेर नेपाली चिया रोकिदिँदा अहिले सिङ्गो ग्रामीण अर्थतन्त्र नै कंगाल हुने अवस्थामा पुगेको छ।
यसैबीच राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिले चिया किसान र बगानमा कार्यरत श्रमिकहरूका समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकमा सभापति कृष्ण प्रसाद पौडेलले चिया क्षेत्रको संकटप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको हो। चिया किसान र श्रमिकका समस्यालाई सरकारले तुरुन्त सम्बोधन गर्न अलैँची, सुपारी, बेसार, अदुवा र कफी जस्ता नगदे बालीको उचित मूल्य निर्धारण तथा प्रभावकारी बजार व्यवस्थापन गर्न निर्देशन दिइएको छ। किसानले उचित मूल्य र सुनिश्चित बजार पाउने वातावरण बनाउन चालु अधिवेशनभित्रै आवश्यक कानून ल्याउन सरकारलाई आग्रह गरिएको छ।
सरकारले विद्यार्थी संख्या अत्यन्तै न्यून भएका विद्यालयहरूलाई भौगोलिक दूरीका आधारमा गाभ्ने वा तह घटाउने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले प्रतिनिधि सभा बैठकमा बोल्दै आगामी आर्थिक वर्षमा विद्यालयको नक्साङ्कन र पुनर्संरचना सम्बन्धी ठोस कदम चालिने जानकारी दिनुभएको हो। मन्त्री पोखरेलले विगतमा हचुवाका भरमा निर्णय गरिँदा अहिले शिक्षक दरबन्दी व्यवस्थापनमा समस्या देखिएको स्वीकार गर्नुभएको छ। विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै शिक्षा मन्त्री पोखरेलले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जनका लागि कार्यदल गठन भइसकेको बताउनुभयो। नयाँ प्रारूप लागू भएपछि परिवर्तित सन्दर्भ अनुरूप विद्यालय शिक्षामा उल्लेख्य सुधार आउने सरकारको दावी छ। विद्यार्थी संख्या कम भएका विद्यालय गाभ्ने योजना अघि सारिए पनि सरकारले कुनै पनि बालबालिकाको शिक्षा पाउने अधिकार खोस्न नदिने मन्त्री पोखरेलले स्पष्ट पार्नुभयो। यस्तै खेलकुद क्षेत्रतर्फ विशेष घोषणा गर्दै मन्त्री पोखरेलले एसियाली खेलकुदमा स्वर्ण पदक प्राप्त गर्ने खेलाडीलाई नेपाल सरकारका तर्फबाट मासिक रूपमा आजीवन भत्ताको व्यवस्था गरिएको जानकारी दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिका र इरान बीचको युद्ध टुङ्ग्याउने 14 बुँदे प्रारम्भिक सहमति पत्र एमओयूमा हस्ताक्षर गर्नुभएको छ। फ्रान्सको भर्सायल दरबारमा भएको विशेष समारोहमा राष्ट्रपति ट्रम्पसँगै इरानका राष्ट्रपति मसुद पेजेस्कियान र मध्यस्थकर्ता पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पनि उक्त ऐतिहासिक दस्तावेजमा हस्ताक्षर गर्नुभएको हो। सहमति अनुसार दुवै पक्ष आगामी 60 दिनभित्र अन्तिम सम्झौता गर्ने गरी थप वार्तामा बस्नेछन्। प्रारम्भिक सहमति कार्यान्वयन भएसँगै बन्द रहेको रणनीतिक होर्मुज जलमार्ग खुलेको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सका अनुसार सहमतिपछि होर्मुज जलमार्ग हुँदै 1 करोड 25 लाख ब्यारेल कच्चा तेलको ओसार पसार भइसकेको छ। ऐतिहासिक सम्झौतापछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा समेत उच्च गिरावट आएको छ। आगामी 60 दिनभित्र हुने अन्तिम शान्ति सम्झौताका लागि प्राविधिक वार्ताहरूको नेतृत्व उपराष्ट्रपति भेन्स आफैले गर्दै हुनुहुन्छ।
अब खेल खबर। फिफा विश्वकप 2026 अन्तर्गत गैराती भएको खेलमा स्विजरल्यान्डले पहिलो जित दर्ता गरेको छ। अमेरिकाको लस एन्जलस स्थित सोफाई स्टेडियममा भएको खेलमा स्विजरल्यान्डले बोस्निया एन्ड हर्जगोभिनालाई 4-1 को फराकिलो अन्तरले पराजित गरेको हो। स्विजरल्यान्डको जितमा जोहान मान्जाम्बीले 2 तथा रुबेन वर्गास र ग्रानिट जाकाले 1-1 गोल गरे। बोस्नियाका लागि एर्मिन महामिकले एक सान्त्वना गोल फर्काए। खेलको 74औं मिनेटमा जोहानले गोल गर्दै स्विजरल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए। 80औं मिनेटमा बोस्नियाका तारिक मुहारेमोभिकले रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि स्विजरल्यान्ड खेलमा पूर्ण रूपमा हावी भयो। त्यसपछि 84औं मिनेटमा रुबेन बर्गास र 90औं मिनेटमा जोहानले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको अग्रता 3-0मा पुर्याए। 90औं मिनेटमा जोहानले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको अग्रता 3-0मा पुर्याए। इन्जुरी समयमा बोस्नियाका एर्मिन महामिकले एक गोल फर्काए पनि खेलको अन्तिम क्षणमा स्विजरल्यान्डले पेनाल्टी पाए। उक्त पेनाल्टीलाई कप्तान ग्रानिट जाकाले गोलमा परिणत गरेपछि स्विजरल्यान्ड 4-1ले विजय भयो। जितसँगै 4 अङ्क जोडेर समूह बीको शीर्ष स्थानमा उक्लिएको स्विजरल्यान्डले नकआउट चरणमा पुग्ने सम्भावना बलियो बनाएको छ। यसअघि पहिलो खेलमा स्विजरल्यान्ड कतारसँग र बोस्निया क्यानाडासँग 1-1 को बराबरीमा रोकिएका थिए। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।
बिहानी चियाको चुस्कीसँगै ताजा समाचार र सूचनाको साथ हरेक बिहान ठिक 6 बजे आजको खबर, आजको खबर रेडियो न्युज नेटवर्क युट्युब च्यानलमा आजै सब्सक्राइब गर्नुहोस्। आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। कृपया कमेन्ट गर्नुहोस्।